खुसी छु तिमी बिना। तिमी बच्चामा आउने दाँत जस्तै रहेछौ, या भनौँ रुखको सुकेको पात जस्तो। सुरुमा हेर्दा छोड्न मन नलागे पनि एउटा समयमा आएपछि छोड्नै पर्ने। यात्रा सिधा बाटोको भए पनि बिना कारण मोड्नै पर्ने। यो निर्णय लिने मेरो चाहना होइन र कहिल्यै हुँदैन। मनमा आँसु छ मेरो, तिमीलाई पहिला हेर्ने आँखा कहिल्यै रुँदैन। मेरा यी आँखा परिवर्तन गर्नु छैन मलाई, मेरा यी आँखा परिवर्तन गर्नु छैन मलाई, मात्र अरूलाई हेर्ने असल बानी फेर्नु छ। अरूको राम्रो सोचे पनि त्योभन्दा पहिला आफूलाई हेर्नु छ। तिमीलाई त चिनेको जस्तै लागेको थियो, तर आफूले मात्र चिनेर नपुग्ने रहेछ। तिमीलाई त चिनेको जस्तै लागेको थियो, तर आफूले मात्र चिनेर नपुग्ने रहेछ। जति चाहे पनि, जति खोजे पनि मनको व्यथा भने नलुक्ने रहेछ। ठिकै छ, तिमी आफ्नो बाटोमा कसैलाई कुर, म भने एक्लै अगाडि सर्नेछु। आफ्नो त त्यस्तै हो, तर अरूलाई भने अवश्य सहयोग गर्नेछु। त्यो सहयोगमा भने म चाहिँ हुने छुइनँ। खुसी छु तिमी बिना, जुन खुसी ओठमा देखिएको मुहारले व्यक्त गर्छ, मनले होइन। उज्यालो देखिएको होला है मलाई, यो उज्यालो मुहारले व्यक्त गर्छ, तनले होइन। खुसी छु तिमी बिना, जुन पीडाले भरिएको आँसुले बयान गर्छ, जुन आँसुलाई देखेर आफूलाई पीडा नदिनु भन्ने शब्दले ध्यान गर्छ। ती कुरा छन् मेरा आँखा अगाडि, जुन मेरा आँखाले मात्र देख्न सक्छ। ती कुरा छन् मेरा आँखा अगाडि, जुन मेरो आँखाले मात्र देख्न सक्छ। देखिएको कुरालाई तिमी सम्झेर व्यथा पोख्न हातले होइन, मनले मात्र लेख्न सक्छ। देखिएको कुरालाई तिमी सम्झेर व्यथा पोख्न हातले होइन, मनले मात्र लेख्न सक्छ।